हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। योभन्दा प्रिभियस भिडियोमा हामीले चाहिँ च्याप्टर नम्बर 7 चाहिँ जुन हाम्रो इन्जिनियरिङ सोइल मेकानिक्सको रहेको छ त्यो कम्प्लिटली हामीले कभर गरिसकेका छौँ, seepage through of soil. So आजको भिडियोमा हामीले च्याप्टर नम्बर 8 चाहिँ हामी कन्टिन्यू गर्नेछौँ सोइल मेकानिक्सको। सो च्याप्टर नम्बर 8 तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो के छ भनेदेखि vertical stress below the applied load चाहिँ हामीले सोइल मेकानिक्सको च्याप्टर नम्बर 8 चाहिँ आजको भिडियोमा हामी पढ्न गइरहेको छौँ। सो हामीले सुरुमा के बुझ्नुपर्ने हुन्छ भनेदेखि यदि हाम्रो सपोज यो हाम्रो के भनेदेखि सोइलको हाम्रो के छ भनेदेखि ग्राउन्ड सर्फेस छ, यो भनेको हाम्रो ग्राउन्ड सर्फेस छ। अब यो ग्राउन्ड सर्फेस भन्दा मैले सपोज चाहिँ सर्टेन डेप्थ मैले जेड डेप्थ गयो भनेदेखि यो जेड डेप्थ तलमा यो पोइन्टमा आउने स्ट्रेस कति त, हैन, यो पोइन्टमा आउने भर्टिकल स्ट्रेस कति त, त्यो हामी कसरी फाइन्ड आउट गर्छौँ त्यो हामीले योभन्दा प्रिभियस भिडियोमा पनि हामीले बुझेको थियौँ। यदि यो पोइन्टमा आउने या कि यो लेयरमा आउने यहाँ आउने हामीले के गर्छौँ भनेदेखि स्ट्रेस हामीले फाइन्ड आउट गर्छौँ। भर्टिकल स्ट्रेस भनेदेखि हामी कसरी फाइन्ड आउट गर्छौँ, यो पोइन्टमा आउने भर्टिकल स्ट्रेस भनेको हामीले यो जुन सोइल रहेको छ यो सोइलको के गर्छौँ भने युनिट वेट इन्टु के गर्छौँ भने यसको हाइटले मल्टिप्लाई गर्छौँ भनेपछि गमा टी इन्टु जेडलाई हामी गर्छौँ भनेदेखि यो पोइन्टमा आउने हामी के गर्छौँ भनेदेखि भर्टिकल स्ट्रेस हामीले के गर्छौँ भने फाइन्ड आउट गर्न सक्छौँ एज अ यो सोइलको कारणले। यदि हामीले चाहिँ यो सोइल सर्फेसको माथिमा यदि कुनै हाम्रो के छ भनेदेखि स्ट्रक्चरहरू छ, स्ट्रक्चर भन्नाले जस्तै बिल्डिङ होला, ड्याम होला, ब्रिजेस होला, हैन, अरू केही हाम्रो के छ भने यो सोइलको माथि हामी के छौँ भने कुनै स्ट्रक्चरहरू हामी के गर्छौँ बनाएको छौँ भनेदेखि यसको कारणले पनि यसमा यसको लोडको कारणले पनि के हुन्छ भने यसमा स्ट्रेस आइरहेको हुन्छ, है त। सो यस पोइन्टमा अब आउने स्ट्रेस भनेको अब के के हुने हो, एउटा यो जुन हाम्रो सोइलको सेल्फ वेट छ त्यसको कारणले जुन यो भर्टिकल स्ट्रेस आयो त्यो स्ट्रेस हुने भयो। अर्को भनेको हाम्रो जुन एडिसनल यो स्ट्रक्चर हामीले यो माथि बनाएको छौँ भनेदेखि यो एडिसनल स्ट्रेस स्ट्रक्चरको जुन लोड छ यो लोडको कारणले पनि के हुन्छ भनेदेखि यहाँ हाम्रो के हुन्छ भने स्ट्रेस चाहिँ आइराखेको हुन्छ। सो सपोज चाहिँ यहाँबाट आउने यो स्ट्रक्चरकोबाट आउने स्ट्रेस चाहिँ सपोज हाम्रो सिग्मा ड्यास हो भनेदेखि यो पोइन्ट सपोज पी हो भनेदेखि यो पोइन्ट पीमा आउने स्ट्रेस भनेको हाम्रो के हुने भयो, यो self weight of soil, self weight of सोइलको कारणले चाहिँ हाम्रो के हुने भयो यहाँ आउने स्ट्रेस प्लस हामी के गर्छौँ भने यो जुन स्ट्रक्चर बनाएको छौँ यो स्ट्रक्चरको कारणले लोडको कारणले यसमा आउने स्ट्रेस चाहिँ दुइटैको कारणले के हुन्छ भनेदेखि यहाँ चाहिँ हाम्रो लोडहरू चाहिँ आइराखेको हुन्छ, है त। जुन हामीले चाहिँ योभन्दा प्रिभियस भिडियोमा पनि हामीले कम्प्लिटली यो कुरा चाहिँ डिस्कस गरिसकेका छौँ। सो हामीले यहाँ के कुरा लेखेर राखेका छौँ, यी कुरा मैले भनेकै यहाँ लेखेर राखेका छौँ। के छ भनेदेखि the stress are induced in the soil mass, stress are induced in a soil mass. Number one, self weight of the soil, self weight of जुन यो सोइलको सेल्फ वेट रहेको छ, यो सेल्फ वेट, यो सोइलको वेटको कारणले यहाँ आउने हामीले स्ट्रेस हुने भयो, जसलाई हामी के भन्छौँ भने जियोस्ट्याटिक के भन्छ भने स्ट्रेस भनेपछि जियो भनेको सोइल हुने भयो, यो सोइलको कारणले चाहिँ आउने यहाँ स्ट्रेस हुने भयो। अर्को स्ट्रेस भनेको चाहिँ एडिसनल लोड, जुन एडिसनल लोड भनेको हामी यहाँ के राख्यो, कुनै एउटा स्ट्रक्चर राख्यो, स्ट्रक्चरमा हाम्रो बिल्डिङ, ब्रिज, ड्यामहरू के छ भनेदेखि यसको जुन वेट छ, जसको जुन यसको वेट छ त्यो वेटको कारणले के हुन्छ भनेदेखि यहाँ हाम्रो स्ट्रेस चाहिँ आइराखेको हुन्छ, है त। सो यहाँ आउने स्ट्रेस भनेको हाम्रो दुई टाइपको स्ट्रेस हुन्छ। एउटा स्ट्रेस भनेको यो जुन सोइल छ त्यो सोइलको सेल्फ वेटको कारणले यहाँ स्ट्रेस आउँछ। अर्को स्ट्रेस भनेको यहाँ आउने भनेको यो जुन स्ट्रक्चरहरू हामी के गर्छौँ भने सोइलको माथि हामीले कन्स्ट्रक्सन गरेछौँ बनाएको छौँ भनेदेखि त्यसको कारणले पनि के हुन्छ भनेदेखि यहाँ स्ट्रेस हाम्रो आइराखेको हुन्छ, है त। सो हाम्रो स्ट्रेस चाहिँ दुईवटा आउँछ, तपाईँले चाहिँ बुझिसक्नुभयो होला। र योभन्दा प्रिभियस भिडियोमा पनि जुन हामीले योभन्दा प्रिभियस च्याप्टरहरू पढेको थियौँ त्यसमा पनि हामीले मजाले चाहिँ हेरेको थियौँ। जति बेला हामी चाहिँ इफेक्टिभ स्ट्रेस भनेर हामीले पढेको थियौँ त्यहाँ मैले चाहिँ यसको बारेमा कम्प्लिटली चाहिँ डिस्कस गरेको थियौँ। अब हामी के बुझौँ भनेदेखि जस्तै हाम्रो के छ भनेदेखि एउटा यो हाम्रो के छ भने सोइल सर्फेस छ, है त। मैले एउटा यो सोइल सर्फेस मैले कन्सिडर गरेँ, है त। एउटा मैले चाहिँ अहिले मैले चाहिँ के गरेँ भनेदेखि सर्टेन सोइल सर्फेस मैले चाहिँ एरिया भनौँ यति मैले चाहिँ के गर्छु भने कन्स्ट्रक्सन गरेको छु, बनाएको छु। सो अब यो पोइन्ट जुन हाम्रो छ यो पोइन्ट सपोज यो पोइन्टमा हाम्रो के रहेछ भनेदेखि भर्टिकल लोड हाम्रो क्यू किलो न्युटनको के रहेछ भने लोड चाहिँ यो पोइन्टमा चाहिँ हाम्रो यो पोइन्टमा हाम्रो के रहेछ भनेदेखि लोड चाहिँ आइरहेको छ। सो यो लोडको कारणले चाहिँ अब म के गर्छु भनेदेखि यो लोडको कारणले के गर्छु भनेदेखि म चाहिँ यहाँ सर्टेन डेप्थ चाहिँ आउने स्ट्रेस कति त्यो म चाहिँ फाइन्ड आउट गर्नतिर जान्छु। त्यो कसरी फाइन्ड आउट गर्ने है त, हेर्नुहोस्। जस्तै यहाँ हामीले के छ भने यो सर्फेस मैले मानेको छु, यो सर्फेसमा चाहिँ एउटा भर्टिकल लोड क्यू किलोन्युटनको लागिरहेको छु। सो अब म के गर्छु भनेदेखि यहाँबाट यो भनेको हाम्रो यहाँ लोड लागेको छु, यसलाई म के गर्छु भने ओरिजिन मान्छु है त। यो भनेको हाम्रो के हुनु ओरिजिन यो पोइन्ट माने जसको कोअर्डिनेट हाम्रो के हुन्छ 0 0 हुन्छ। सो अब यहाँबाट के गर्छु भनेदेखि यो जुन ओरिजिन पोइन्ट रहेको छ यो पोइन्टबाट म के गर्छु भने सर्टेन डिस्टेन्स सपोज यहाँबाट म गएँ एक्स डिस्टेन्स गएँ, त्यसपछि यहाँबाट म के गर्छु भनेदेखि यहाँबाट म फेरि तल के गर्छु why distance यहाँबाट आउँछु र यो पोइन्टबाट म के गर्छु भने सपोज जेड डिस्टेन्समा मेरो पी रहेको छ। सो यहाँबाट म के गर्छु जेड डिस्टेन्स म पी जान्छु भनेदेखि यो पोइन्टमा आउने भर्टिकल स्ट्रेस कति त, यो पोइन्टमा आउने जुन पी पोइन्ट रहेछ यो पोइन्टमा भर्टिकल स्ट्रेस कति आउँछ त्यो म अब चाहिँ फाइन्ड आउट गर्नतिर जान्छु। सो यो पोइन्टमा यदि हामीले भर्टिकल स्ट्रेस हामीले फाइन्ड आउट गर्छौँ भनेदेखि त्यसको लागि के गर्छ भनेदेखि बस्निसले के गर्छ भनेदेखि एउटा इक्वेसन दिएछ, त्यो इक्वेसन युज गरेर हामी के गर्छौँ भनेदेखि यो पोइन्टमा आउने भर्टिकल स्ट्रेस हामी के गर्छौँ फाइन्ड आउट गर्नतिर जान्छौँ। सो बस्निसको इक्वेसन्स अब हामी जेनेरेट गर्नतिर जान्छौँ हैन यो पोइन्टमा आउने। सो बस्निसले के को बारेमा इक्वेसन्स दिएछ भनेदेखि जब कुनै एउटा सर्फेस छ त्यो सर्फेसमा हाम्रो भर्टिकल लोड क्यू लागिरहेको छ र त्यो लोडबाट हामी के गर्छौँ भने एक्स डिस्टेन्स यतातिर जान्छौँ, why distance फेरि यता आउँछौँ र त्यसपछि यहाँबाट हामी के गर्छौँ भने जेड डिस्टेन्स तल जान्छौँ भनेदेखि त्यो पोइन्टमा आउने स्ट्रेस कति त, त्यसको लागि चाहिँ बस्निसले के गरेछ एउटा चाहिँ इक्वेसन दिएछ। के इक्वेसन दिएछ भने सिग्मा भी इक्वल टु के दिन्छ 3Q by 2 pi Z square into के दिएछ भने 1 by 1 plus R by Z को स्क्वायर टु the power के दिएछ 5/2। भनेपछि यो इक्वेसन्सले के दिएछ भनेदेखि बस्निसले चाहिँ इक्वेसन दिएछ। यदि हामीले यो पोइन्टमा आउने चाहिँ हामी के गर्छौँ भर्टिकल स्ट्रेस फाइन्ड आउट गर्छौँ भनेदेखि यो इक्वेसन लगाएर हामी के गर्छौँ मजाले चाहिँ फाइन्ड आउट गर्न जान्छौँ। सो यो इक्वेसन हामी कसरी ड्राइभ गर्ने भनेदेखि त्यो अब म तपाईँहरूलाई सिकाउनतिर जान्छु है त। सो त्यो हामीले के गर्छौँ सिक्नतिर जान्छौँ। सो हेर्नुहोस्, सो बस्निसले के गर्छ भनेदेखि यो पोइन्टमा आउने स्ट्रेस, अब यही कुरा म तपाईँले 3D मा यदि देखाउनतिर जान्छु भनेदेखि हेर्नुहोस् है त। जस्तै हाम्रो यो भनेको मैले सोइल सर्फेस एउटा मैले कन्सिडर गरेको छु, यो हाम्रो के भन्नुभयो एउटा सोइल सर्फेस मैले यसरी कन्सिडर गर्छु। सो यो सोइल सर्फेसमा हाम्रो के भइरहेछ भनेदेखि भर्टिकल लोड है त, भर्टिकल लोड यसको चाहिँ सेन्टरमा यसरी मैले यहाँ यो पोइन्टमा मैले यसरी चाहिँ के गरेको छु हेर्नुहोस् त, यो यसरी मैले के गर्छु यहाँ यो पोइन्टमा ठ्याक्कै यो पोइन्टमा मैले यसरी चाहिँ के गर्छु लोड लगाएको छु, जहाँ मैले यो पोइन्टबाट म यतातिर एक्स डिस्टेन्स गर्छु हेर्न सक्नुहुन्छ, यो पोइन्टबाट मैले यतातिर एक्स डिस्टेन्स गर्छु, यहाँबाट मैले why distance गर्छु र त्यसपछि यहाँबाट तल म के गर्छु जेड डिस्टेन्स तल गर्छु भनेदेखि यो पोइन्टमा यो बिर्कोको यो पोइन्टमा मैले चाहिँ यहाँ मैले चाहिँ स्ट्रेस निकालिरहेको छु। सो लोड हाम्रो यहाँ लागिरहेको छ हेर्नुहोस् त, लोड हाम्रो यहाँ लागिरहेको छ, यहाँबाट एक्स डिस्टेन्स हामी यता गए, why distance यता गएर वाइ डिस्टेन्सबाट हामी के गर्छौँ फेरि जेड डिस्टेन्स यहाँ गयो भनेदेखि यो पोइन्टमा मैले चाहिँ स्ट्रेस निकालिरहेको छु है त। यो पोइन्टमा म के गर्छु स्ट्रेस निकालिरहेको छु। जस्तै मैले यही कुरा तपाईँले देखाइदिएँ भनेदेखि हेर्नुहोस् हाम्रो लोड चाहिँ यो पोइन्टमा लागिरहेको छ, यहाँबाट मैले एक्स डिस्टेन्स यता गएँ, यहाँबाट यतातिर मैले why distance गएँ, अनि यहाँबाट म के गर्छु भने जेड डिस्टेन्स। हेर्नु त लोड हाम्रो यो पोइन्टमा लागिरहेछ, लोड यसरी यो पोइन्टमा लागिरहेछ, यहाँबाट मैले एक्स डिस्टेन्स यता गएँ, why distance यता गएर यहाँबाट म के गर्छु भने यसरी जेड डिस्टेन्स म तल गएको छु। भनेपछि यो पोइन्ट जुन छ यो पोइन्टबाट म जेड डिस्टेन्स तल जान्छु भने यो पोइन्टमा यहाँ आउने स्ट्रेस कति त, यहाँ आउने भर्टिकल स्ट्रेस कति त, त्यो निकाल्नको लागि के गर्छ भने बस्निसले चाहिँ के दिएछ भनेदेखि एउटा इक्वेसन दिएछ, जुन मैले यहाँ इक्वेसन लेखेको थियो त्यो इक्वेसन युज गरेर हामी के गर्न सक्छौँ भनेदेखि यो पोइन्टमा आउने म चाहिँ इफेक्टिभ स्ट्रेस जुन हाम्रो भर्टिकल इफेक्टिभ स्ट्रेस नभनौँ भर्टिकल स्ट्रेस जुन छ त्यो हामी के गर्न सक्छौँ फाइन्ड आउट गर्न सक्छौँ है त। सो अब के गर्छौँ भनेदेखि यो जुन सेन्टर मैले मानेको छु ओरिजिन जुन मानेको छु, ओरिजिनदेखि यो पोइन्ट जुन यो कर्नर छ यो कर्नरसम्मको जुन डिस्टेन्स छ यो डिस्टेन्सलाई चाहिँ रेडियल डिस्टेन्स भन्छौँ। यसलाई मैले चाहिँ स्मल are माने, स्मल मैले के भने आर माने र त्यसपछि चाहिँ जुन यो डिस्टेन्स हामी पी डिस्टेन्स यो डेप्थ भनौँ तल गर्छौँ, यो पी डिस्टेन्स डेप्थ तल हामीले के छ डिस्टेन्स जेड डेप्थ तल हामी के छ यहाँ आउने हामीले भर्टिकल स्ट्रेस फाइन्ड आउट गरिरहेछौँ। सो यो पोइन्टदेखि यो पोइन्टसम्मको जुन डिस्टेन्स छ यो डिस्टेन्सलाई हामीले चाहिँ क्यापिटल आर भनेर मैले माने। एज हामीले यो 3D मा हेरिरहेछौँ।
सो बस्निसले चाहिँ के गर्छ भने यो पोइन्टमा आउने चाहिँ स्ट्रेस चाहिँ कसरी फाइन्ड आउट गर्ने, भर्टिकल स्ट्रेस त्यो चाहिँ फाइन्ड आउट गर्न सिकाएको छौँ। सो अब यही कुरा मैले यहाँ देखाउँछु भनेदेखि यो हाम्रो के छ भने यो सेन्टर पोइन्ट छ भनेदेखि यहाँबाट हाम्रो हेर्नुहोस् त, यहाँबाट यो जुन डिस्टेन्स छ यो भनेको रेडियल डिस्टेन्स। सो यहाँबाट जुन हामी डेप्थ के छ भने यो डेप्थ तल गएको छ भनेदेखि यो दुईटा बिचको एङ्गल कति त, यो दुईटा बिचको यो एङ्गल कति त, हेर्नुहोस् त। हामीले के गर्छौँ भने यो पोइन्टबाट यहाँ गर्छौँ, यो रेडियल डिस्टेन्स यसरी हो, यहाँबाट हामीले यसरी गइरहेछौँ भनेपछि हेर्नुहोस् त यो ठ्याक्कै यसरी गयो, योबाट यहाँ हेरेछौँ भनेदेखि यो कुरा यहाँ हेर्नुहोस् है त, बुकमा हेर्नुहोस्, यो हाम्रो सेन्टर छ, सेन्टरबाट एक्स डिस्टेन्स गयो, why distance गयो, जेड डेप्थ तल गयो भनेपछि यो आउने रेडियल डिस्टेन्स भनेको ठ्याक्कै हाम्रो यस्तो टाइपको छ, यस्तो टाइपको छ, यहाँबाट हामी के छ यस्तो टाइपको छ, यहाँबाट हामी यसरी गर्छौँ भने यसले बनाएको योसँग एङ्गल हेर्नु त ठ्याक्कै के छ भनेदेखि 90 डिग्री छ भनेपछि यो एङ्गल भनेको हाम्रो के आइरहेछ 90 डिग्री आइरहेको छ। सो यही यो भनेको मैले 3D मा तपाईँले देखाइदिएँ। यदि तपाईँले यही कुरालाई 2D मा हेर्नुहुन्छ भनेदेखि कस्तो देखिन्छ हेर्नुहोस् है त। यो भनेको हाम्रो ग्राउन्ड लेभल भयो, यहाँ भनेको हाम्रो भर्टिकल लोड क्यू लागिरहेको छ, यहाँबाट हामी के गर्छौँ भने सर्टेन डेप्थ जेड डेप्थ हामीले यो हेर्नुहोस् त, यो ग्राउन्ड लेभलबाट हामी कति छ जेड डेप्थ हामी यहाँबाट तल गएको छौँ जेड डेप्थ। त्यसपछि हामी के गर्छौँ भनेदेखि यहाँबाट फेरि जेड डेप्थ तलबाट हेर्नुहोस्, जेड डेप्थ तलबाट हेर्नुहोस् त, यो जुन पोइन्ट छ यो पोइन्टबाट यहाँ आर रेडियल डिस्टेन्स गएको छौँ। सो यहाँबाट हामी के गर्छौँ भनेदेखि यहाँबाट एक्स डिस्टेन्स यतातिर गर्छौँ, why distance हामी यतातिर गर्छौँ, त्यसपछि यसरी जोडेको छौँ। यहाँबाट हामी के गर्छौँ भने रेडियल डिस्टेन्स are चाहिँ गर्छौँ। यहाँ हाम्रो पोइन्ट पी आएको छ, यो भनेको एक्स छ, यो भनेको वाइ। हेर्नुहोस् त यहाँबाट यो पोइन्टबाट यो जुन हाम्रो पोइन्ट छ यो पोइन्टबाट कति डिस्टेन्स जान्छ, एक्स डिस्टेन्स, एक्स डिस्टेन्स, त्यसपछि यो कति आएको छ वाइ, त्यो why distance हामी आयो। र यो जेड त हाम्रो के भयो, जेड हाम्रो के छ डेप्थ हाम्रो जेड डेप्थ रहेको छ, यो जेड डेप्थ गयो। र यो पोइन्टदेखि यो पोइन्ट भनेपछि यहाँदेखि यहाँ पोइन्ट, यहाँदेखि यहाँ रेडियल डिस्टेन्स हेर्नुहोस् त कति छ रेडियल डिस्टेन्स are भयो। त्यसपछि यो दुइटा कति छ भने क्यापिटल आर छ भनेपछि यहाँदेखि यहाँसम्मको जुन यो डिस्टेन्स छ यो डिस्टेन्स यो भनेको आर छ है त। यो भनेको हाम्रो के छ क्यापिटल आर रहेको छ है त। सो क्यापिटल यो हाम्रो के छ यो एक्स डिस्टेन्स भयो, यो भनेको हाम्रो क्यापिटल आर डिस्टेन्स यसरी चाहिँ हाम्रो रहेको छ। सो यो एक्स भयो, यो पनि एक्स, यो वाइ, यो पनि वाइ, यो भनेको जेड डेप्थ हाम्रो रहेको छ। सो यो फिगरलाई तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ। सो अब यो जुन बनाएको यो एङ्गल छ दुईटा बिचको, यो भर्टिकलसँग जुन बनाएको एङ्गल छ यो एङ्गललाई मैले सपोज चाहिँ बिटा एङ्गल मानिदिएँ है त। यसलाई चाहिँ म बिटा एङ्गल चाहिँ मैले मानिदिएँ। सो अब म के गर्छु भने यसको लागि चाहिँ यो पोइन्टमा आउने जुन हाम्रो भर्टिकल स्ट्रेस छ त्यो म फाइन्ड आउट गर्छु। त्यसको लागि चाहिँ हामीले बस्निसले चाहिँ इक्वेसन दिएको थियो, त्यही अब बस्निसको इक्वेसन्सको बारेमा हामी पढ्नतिर जान्छौँ है त। सो डायग्राम हाम्रो यो हुने भयो। सो बस्निसले चाहिँ के गर्छ भनेदेखि यो डेरिभेसन गर्दाखेरि यो पोइन्टमा आउने भर्टिकल स्ट्रेस फाइन्ड आउट गर्दाखेरि चाहिँ के एजुम्सन्सहरू गरेको छ है त। सो हामी के गरौँ भनेदेखि पहिला ती एजुम्सन्सहरू बारेमा जाउँ है त। सो के लेखौँ भनेदेखि एजुम्सन्स है त। बस्निस इक्वेसन्सको के भन्नुभयो एजुम्सन्स। त्यो पहिलो एजुम्सन्स उसले के गर्छ भनेदेखि हाम्रो जुन सोइल मास छ हैन, जुन सोइल मास छ यो सोइल मास के छ भनेदेखि होमोजेनियस छ है त। होमोजेनियस एन्ड के छ भनेदेखि आइसोट्रोपिक छ है त, आइसोट्रोपिक छ। सोइल मास के छ भने होमोजेनियस छ र आइसोट्रोपिक छ। यो त कमन नै भइहाल्यो, सबैको लागि चाहिँ यही नै हुने भयो एजुम्सन। पहिलो एजुम्सन हाम्रो यही हुन्छ, हामीलाई थाहा छ। त्यसपछि चाहिँ यसले के एजुम्सन्स गरेछ भनेदेखि हाम्रो सोइल मास के छ भनेदेखि होमोजेनियस आइसोट्रोपिक छ। अर्को हाम्रो के छ भनेदेखि सोइल मास is हैन, सोइल मास is के छ भनेदेखि इलास्टिक या कि सेमी इन्फिनाइट भन्ने छ। Soil mass is semi infinite and elastic भनेर यसले भन्यो, यसले कन्सिडर गर्छ। दोस्रो एजुम्सनमा के भन्छ भने सोइल मास के छ भने सेमी इन्फिनाइट रहेको छ र त्यसपछि के छ भने इलास्टिक रहेछ। सो इलास्टिक भन्ने साथ हामीले के गर्नु पर्यो, अर्को एजुम्सनमा हामी के लेख्छौँ इलास्टिक हुन साथ के भन्नु पर्यो हुक्स ल है त, हुक्स ल is valid है त। इलास्टिक हुन साथ हामीले के भन्न सक्छौँ हुक्स ल, जुन हामीले स्टेट मेटेरियलमा पनि पढेको थियौँ, हुक्स ल हामीले इलास्टिसिटी भन्न साथ हुक्स ल चाहिँ के हुन्छ भ्यालिड हुन्छ। अर्को यसले एजुम्सन्स के गरेछ भनेदेखि जुन हाम्रो यो पोइन्टमा हामीले आउने भर्टिकल स्ट्रेस हामीले फाइन्ड आउट गर्छौँ भनेदेखि यसको माथि त हाम्रो के छ यो सोइल पनि छ, यो ग्राउन्ड लेभल छ, यो सोइल पनि छ। सो यो सोइलले दिने यो पोइन्टमा जुन हाम्रो स्ट्रेस छ त्यो स्ट्रेसलाई यसले के गर्छ भने नेग्लेक्ट गरिदिएछ। भनेपछि यो सोइलले पनि यहाँ स्ट्रेस दिन्छ नि त, एउटा त यो लोडले दिन्छ यहाँ स्ट्रेस, अर्को आउने भनेको त यो सोइलको पनि कारणले यहाँ के हुन्छ स्ट्रेस आउँछ। सो यो सोइलले दिने जुन स्ट्रेस छ त्यो स्ट्रेसलाई के रहेछ भनेदेखि बस्निसले के गर्छ भने नेग्लेक्ट गरेको छ। सो के लेखौँ भनेदेखि self weight of soil, self weight of soil, यहाँ के लेखौँ भनेदेखि self weight of soil mass is ignored है त, इग्नोर गरेको छ। जुन सेल्फ वेट अफ मास जुन छ त्यो चाहिँ इग्नोर गरेको छ। अर्को यसले के एजुम्सन गरेछ भनेदेखि हेर्नुहोस् त, यहाँ जुन हामी स्ट्रेस लगाउँछौँ या कि हामी जुन लोड लगाउँछौँ, यो लोडको कारणले के हुन्छ, सोइलको भोल्युममा हामीलाई के हुन्छ, चेन्जेस आउँछ होइन, चेन्जेस आउँछ। सो बस्नेसले चाहिँ के गर भनेछ भनेदेखि यो वेटको कारणले जुन यो सोइल मासमा हाम्रो चेन्जेस आउँछ त्यो सोइल मासमा चेन्जेसले चाहिँ यसले कन्सिडर गरेको छैन। सो हामी के गर्न सक्छौँ भनेदेखि जुन यो वेटको कारणले आउने यहाँ जुन चाहिँ हाम्रो भोल्युममा जुन चेन्जेस छ त्यो चेन्जेसलाई यसले के गर्छ भने कन्सिडर चाहिँ गरिएको छैन। सो अर्को पोइन्टमा हामी यही कुरा लेख्न सक्छौँ है त। अर्को पोइन्टमा हामी के लेख्छौँ भनेदेखि any volume changes due to the load is not consider. यहाँ लेखौँ 5 नम्बरमा एनी भोल्युम है त, any volume changes or change, any volume change due to load is not consider है त, not consider भनेर तपाईले लेख्न सक्नुहुन्छ। लोड is not considered भनेर RED पनि लेखेर not considered. So यति कुराहरू तपाईले चाहिँ यो चार पाँचवटा तपाईले चाहिँ लेख्न सक्नुहुन्छ है त। यति तपाईले चाहिँ एजुम्सनमा लेख्न सक्नुहुन्छ। र अर्को यो पनि लेख्न सक्नुहुन्छ, इनिसियली चाहिँ अनस्ट्रेस्ड सोइल छ भनेर भन्यो भने है त। सो अर्कोमा के लेख्नु भनेदेखि सोइल is होइन, soil is initially होइन, सोइल is initially unstressed छ है त, अनस्ट्रेस्ड छ होइन, TRESED unstressed, unstressed छ भनेर यसले चाहिँ भन्यो। सो यति कुरा तपाईँले चाहिँ यो चार पाँचवटा तपाईँले चाहिँ एजुम्सन्स चाहिँ बुझ्न सक्नुहुन्छ र तपाईँले चाहिँ इक्जाममा चाहिँ लेख्न सक्नुहुन्छ। सो तपाईँले इक्जाममा चाहिँ बस्नेसको चाहिँ एजुम्सन्स र लिमिटेसन पनि तपाईँले सोधिराखेको हुन्छ। सो एजुम्सन सोध्यो भनेदेखि यति कुरा तपाईँले लेख्न सक्नुहुन्छ। यदि तपाईँले लिमिटेसन सोध्यो भनेदेखि हेर्नुहोस् त यसले के हुन्छ भने यो भोल्युममा जुन चेन्जेस आउँछ यो लोड कारणले त्यो चाहिँ कन्सिडर गरेको छैन। अर्को चाहिँ सोइल मासको सेल्फ वेटको कारणले पनि के हुन्छ भने यहाँ स्ट्रेस आउँछ, त्यो स्ट्रेस पनि यहाँ के हुन्छ भने यसले इग्नोर गरिएको छ। सो त्यो कुराहरू तपाईँले चाहिँ यसको चाहिँ एजुम्सन्स जुन हामी यहाँ लेखेको छौँ यही कुरालाई मिलाएर तपाईँले के गर्न सक्नुहुन्छ, यसको लिमिटेसनमा पनि तपाईँले लेख्न सक्नुहुन्छ। सो अब यसको मैले डेरिभेसन गर्नतिर गएँ बस्नेस इक्वेसन्सको, जुन हामीले फर्मुला दिएको छ त्यो फर्मुला युज गरेर हामी के गर्न सक्छौँ भने त्यहाँ आउने भर्टिकल स्ट्रेस फाइन्ड आउट गर्न सक्छौँ। त्यो अब फर्मुला म डिराइभ गर्नतिर गएँ। सो यो जुन 3D image छ त्यसलाई मैले मेट्नतिर गएँ, किनभने यो 2Dबाट पनि हामी के गर्न सक्छौँ भने यी 3Dबाट हामी 2D generation गऱ्यौँ। सो यो 2Dबाट हामी के गर्न सक्छौँ भने मजाले चाहिँ इक्वेसन चाहिँ फाइन्ड आउट गर्न सक्छौँ है त। ल सो अब हामी के गर्छौँ भनेदेखि यहाँबाट हामी फाइन्ड आउट गर्नतिर जान्छौँ है त। सो पहिला हामी के गरौँ भनेदेखि the radial stress है त, the radial stress due to point load होइन, point load Q kilonewton होइन, यो भनेको Q kilonewton at radial distance R and depth and Z depth होइन, Z depth below the load is है त। यो पहिला फाइन्ड आउट गर्नतिर जाउँ। जेड डेप्थ हेर्नुहोस् त, हामीले यो पोइन्टमा आउने जब हामी के गर्यौँ भनेदेखि क्यू लोड लगायो, रेडियल डिस्टेन्स are गयो, क्यापिटल आर जुन छ रेडियल डिस्टेन्स क्यापिटल आर गयो र डेप्थ चाहिँ जेड डेप्थ तल गयो भनेदेखि यो पोइन्टमा आउने रेडियल स्ट्रेस कति त त्यो हामी फाइन्ड आउट गर्नतिर जान्छौँ, जुन भनेको सिग्मा are हो है त। यो सिग्मा are हामीले यहाँ फाइन्ड आउट गर्नु, यहाँ आउने रेडियल स्ट्रेस कति त त्यो हामी फाइन्ड आउट गर्न खोजिरहेछौँ। किन यो फाइन्ड आउट गर्न खोजिरहेछौँ भनेदेखि यो पोइन्टमा आउने जुन भर्टिकल स्ट्रेस छ त्यो हामी फाइन्ड आउट गर्छौँ भने यसको लागि के क्वेसन दिएछ भने sigma V equal to sigma R into के दिएछ, कस स्क्वायर इन्टु बिटा दिएछ। यो फर्मुला लगाएर हामी के गर्न सक्छौँ, यहाँ आउने भर्टिकल स्ट्रेस फाइन्ड आउट गर्छौँ। सो यो फर्मुलाबाट हामी डिराइभ गर्नको लागि हामीले पहिला भनेको सिग्मा are चाहियो। सिग्मा are भनेको हाम्रो रेडियल स्ट्रेस हो। सो रेडियल स्ट्रेस पहिला हामीलाई थाहा हुनु पर्यो। सो यो पोइन्टमा आउने रेडियल स्ट्रेस हामी कसरी फाइन्ड आउट गर्छौँ त्यसको लागि हामी के गर्छौँ भने यहाँ फर्मुला सर्टेन लेख्छौँ। त्यो फर्मुला भनेको के छ भने 3Q cos square beta होइन, कस बिटा बाई के छ भने कस सिओएस कस बिटा बाई के छ भने 2 pi r square भनेर यहाँ हाम्रो फर्मुला रहेको छ। सो यो फर्मुला युज गरेर हामी के गर्छौँ भनेदेखि यो रेडियल स्ट्रेस यो पोइन्टमा हामी फाइन्ड आउट गर्छौँ। सो यो पोइन्टमा आउने रेडियल स्ट्रेस भनेको यो क्यू लोड लगाउँदाखेरि जब हामी आर रेडियल डिस्टेन्स यहाँ ट्राभल गर्यो र जेड डिस्टेन्स जेड डेप्थ हामी के गर्यो तल गयो भनेदेखि यो पोइन्ट पीमा आउने चाहिँ लोड या स्ट्रेस कति त, त्यो भनेको sigma R equal to 3 Q into cos beta by 2 pi r square गरेर हामी चाहिँ निकाल्न सक्छौँ है त। सो अब यो हाम्रो भइसक्यो। सो अब हामी के गर्छौँ भनेदेखि vertical stress at a point P is, यो पी पोइन्टमा आउने भर्टिकल स्ट्रेस निकाल्छौँ भने सिग्मा भी इक्वल टु के हुन्छ, सिग्मा are into के हुन्छ कस स्क्वायर बिटा हाम्रो यो फर्मुला हुन्छ। सो यो दुईवटा फर्मुला तपाईँले चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ है त, यो कन्ट्रोल गर्नुपर्ने हुन्छ एज अ बस्निक इक्वेसन तपाईँले जेनेरेट गर्नको लागि। एउटा चाहिँ radial stress due to the load applied Q and the radial distance R and the Z depth below the load is sigma R equal to sigma 3Q cos B by 2 pi r square गरेर यो फर्मुला गरेर सिग्मा are निकाल्नुहोस्। त्यसपछि त्यो पोइन्टमा vertical sigma R cos square B गरेर तपाईँलाई यो चाहिँ दुईटा इक्वेसन तपाईँले चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। अब sigma R equal to already हामीले थाहा छ, यहाँ सब्स्टिट्युट गरौँ 3Q अनि कस छ अनि कस क्युब कस स्क्वायर छ, कस इन्टु कस स्क्वायर भनेको कस क्युब बिटा बाई के छ 2 पाई आर स्क्वायर हाम्रो यो फर्मुला हुने भयो है त। यो आउने भर्टिकल स्ट्रेस। अब हेर्नुहोस् यहाँ भनेको हामीले क्यू अलरेडी हाम्रो यो लोड थाहा छ, यो कस क्युब बिटा जुन छ त्यो हामीले कस बी हामीले फाइन्ड आउट गर्नु पऱ्यो, यो आर पनि हामीले फाइन्ड आउट गर्नु पऱ्यो। सो सुरुमा हामी के गरौँ भनेदेखि स्मल जुन आर छ यो हामीले फाइन्ड आउट गर्नु दिँदैछौँ radial distance. So small r हेर्नुहोस् त, यो एउटा ट्रायङ्गल जस्तो यसरी रहेको छ, यो भनेको एक्स डिस्टेन्स छ, यो भनेको why distance छ। सो आर स्क्वायर भनेको हाम्रो के हुन्छ भने x square plus y square, h square equal to p square plus b square यो भनेको। त्यसै गरी यो रेडियल डिस्टेन्स म हेर्छु भनेदेखि यो आर स्क्वायर हेर्छु भनेदेखि हेर्नुहोस् यो ट्रायङ्गल हेर्नुहोस् त, यो लाइन र यो लाइन के छ 90 डिग्री छ, अलरेडी 3D मा हामी हेरेको थियौँ। यो रेडियल डिस्टेन्स यसरी यो रेडियल डिस्टेन्स हामीले यहाँबाट आर आउँदाखेरि यो जेड डेप्थ तल आउँदाखेरि चाहिँ रेडियल डिस्टेन्स र जेड डेप्थ तल छ, दुईवटा बनाएको एङ्गल भनेको 90 डिग्री, यो भनेको 90 डिग्री। सो यो हेर्नुहोस् यो आर छ, यो डेप्थ जेड छ हैन, भनेपछि यो हाम्रो के छ भने बिटा एङ्गल छ। भनेपछि यहाँबाट भनेपछि आर ए भनेपछि h square equal to p square plus b square, p square भनेको यो हुने हो, पी स्क्वायर भनेको यो हुने हो, यो आर स्क्वायर प्लस के हुन्छ भने बी स्क्वायर भनेपछि जेड स्क्वायर भनेपछि आर स्क्वायर भनेको हाम्रो यहाँ हुने भयो, जहाँ हाम्रो आर स्क्वायर ठाउँमा s square plus y square राख्न सक्छौँ, s square plus y square plus के हुने भयो जेड स्क्वायर इक्वल टु के हुने भयो R square. So R square भनेको हाम्रो यति राख्न सक्छौँ, या कि आर स्क्वायर भनेको हामीले यति सब्स्टिट्युट गर्न सक्छौँ, जहाँ हामीले चाहिँ यहाँ आर स्क्वायर आइरहेछ यहाँ भ्यालु हामी राख्न सक्छौँ। अर्को भ्यालु भनेको हाम्रो कस क्युब बिटा भनेपछि कसको भ्यालु चाहियो, अर्को भ्यालु भनेको हाम्रो कस बिटाको भ्यालु चाहियो। सो अब यो कस बिटा हामी फाइन्ड आउट गर्न जाउँ है त। सो अब हामीले चाहिँ कस बिटा चाहियो, कस बिटा इक्वल के हुन्छ कस या कस बिटा भन्दा कस बिटा भनेको के हुन्छ B by h, B by h हुन्छ। सो हेर्नुहोस् अब बी भनेको हाम्रो के हो, एच भनेको के हामी त्यसलाई फाइन्ड गर्नु। यहाँ एङ्गल बिटा छ, यो 90 डिग्री छ अभियसली, यो भनेको हाम्रो बी भयो, बी भनेको हाम्रो जेड बाई एच भनेको यो हाइपोटेनस भनेको एच भनेको कति छ आर छ। सो जेड बाई के हुने भयो आर। हेर्नुहोस् त ट्रायङ्गल कस्तो छ, यस्तो छ, अनि यो हाम्रो यस्तो गएको छ, अनि यो यस्तो छ, यो भनेको आर छ, यो भनेको 90 डिग्री छ, यो भनेको बिटा छ, यो भनेको हाम्रो जेड छ, अनि यो भनेको हाम्रो के छ भनेदेखि यो भनेको हाम्रो जेड छ, यो भनेको हाम्रो छ। कस थिटा बराबर के हुन्छ B by h. So B हेर्नुहोस् यो जेड अनि एच भनेको यो आर, बी बाई एच होइन, यसरी हाम्रो हुने भयो। सो कस बिटाको के हुने B by h equal to z by r हुने भयो। सो अब यहाँ के गरौँ भनेदेखि हामीले सब्स्टिट्युट गर्न त के कस बिटा भनेको जेड बाई are, हेर्नुहोस् त के छ भने 3 क्यू अनि जेड बाई are भनेपछि जेडको क्युब इन्टु के हुन्छ आरको क्युब, आरको क्युब, यहाँ आर स्क्वायर छ, यहाँ आरको क्युब भनेपछि के हुने भयो आरको पावर 5 हुने भयो, यहाँ के हुन्छ 2 पाई हुन्छ, हो कि नै? हेर्नुहोस् त Z cube by r cube हुन्छ, आर क्युब तल आयो अनि यहाँ आर स्क्वायर छ, R cube into r square भनेपछि आरको पावर 5 हुने भयो है त। सो अब यो माथिको म चाहिँ मेट्नतिर गएँ किनभने बोर्ड हाम्रो सानो रहेको छ है त, बोर्ड हाम्रो सानो रहेको छ। ल अब हेर्नुहोस् यहाँबाट म माथितिर जान्छु। So sigma V equal to के छ भनेदेखि 3 क्यू बाई के छ भने 2 पाई, यहाँ के छ भनेदेखि जेड क्यू बाई के छ भनेदेखि आरको पावर 5। यही क्वेसनलाई मैले जस्ता त्यस्तै लेखेँ। अब म के गर्छु भनेदेखि जुन यो आर 5 छ यसलाई म के गर्छु भने जेडको पावर 5 कै टर्ममा यदि म लेख्नतिर जान्छु भनेदेखि यहाँ अलरेडी हाम्रो जेड क्युब छ, यहाँ म जेड स्क्वायर गर्छु भनेदेखि यहाँ म जेडको पावर 5 गर्न पायो कि नै? हेर्नु जेड स्क्वायर यहाँ 5 छ भनेदेखि जेड क्युब नै आउँछ, अभियसली म यसरी गर्न पायो। सो अब यसलाई म यसरी लेख्नतिर जान्छु है त। सो अब यसलाई म फर्दर के गर्छु भने लेख्नतिर जान्छु। सो 3 क्यु बाई के हुन्छ 2 पाई जेड स्क्वायर इन्टु म के गर्छु भनेदेखि यसलाई म के गर्छु 1 बाईमा लेख्छु है त। हेर्नुहोस् त 1 बाई म के लेख्छु are by जेडको पावर 5 लेख्न पाउँछु कि नै? लेख्न पाउँछु। यो भनेको एउटै हो। हेर्नुहोस् त यतिको टर्मलाई म के गर्छु 1 बाई आरको पावर 5 बाई जेडको पावर 5 लेख्न पायो कि नै? यसलाई उल्टायो भने माथि जान्छ। अब यो दुइटैलाई म एकै ठाउँमा यसरी होल स्क्वायर लेख्न सक्छु, यस्तो आउँछ कि नै? अभियसली आउँछ। यसलाई मैले यस्तो टाइपको लेखेँ है त। सो अब यसलाई म फर्दर चेन्ज गर्छु, के चेन्ज गर्छु भनेदेखि यसलाई जुन छ भनेदेखि यसलाई म के गर्छु भने 3 Q by 2 pi into Z square into म के गर्छु भनेदेखि 1 बाई are by जेडलाई म के गर्छु स्क्वायर गर्छु इन्टु म के गर्छु भने एलाई के गर्छु म 5 बाई 2 गर्छु। यो गर्न पायो कि नै? अभियसली गर्न पायो। यसलाई यसरी लेख्न पायो कि नै? अभियसली गर्न पायो। के गर्यो भनेदेखि जस्तै 1 बाई हाम्रो के छ भने मैले यहाँ एक्स स्क्वायर छ मानौँ होइन, यतिको टर्मलाई मैले एक्स माने, यतिको टर्मलाई एक्स स्क्वायर छ भनेदेखि यसलाई म के गर्छु भने एज अ म यसलाई म के गर्छु भने 5 बाई 2 म यसरी लेख्यो भनेदेखि हेर्नुहोस् त यो 2 यो 2 क्यान्सल छ भने यो आउने भनेको 5 नै हो। जुन यो 5 भनेको त यसको 5 यहाँ लेख्नु र होल एक्सको पावर 5 लेख्नु र 1 बाई एक्सको पावर 5 लेख्नु र 1 बाई एक्सको होलको पावर 5 लेख्नु एउटै हो, किनभने 1 को पावर जति गरे नि 1 नै हुन्छ, यसको स्क्वायर छ भने 1 5 नै हो। सो यसलाई मैले चाहिँ यसरी लेख्न पाएँ कि नै? अभियसली मैले लेख्न पाएँ। सो यसलाई मैले चाहिँ यसरी लेखिदिएँ है त। अब यसलाई पनि म जुन होल स्क्वायर छ यो होल स्क्वायरलाई पनि म के गर्छु भनेदेखि दुइटैको सेपरेट सेपरेट लेखिदिन्छु। So x square y square मैले चाहिँ यसरी लेख्न पाएँ कि नै? अभियसली लेख्न पाउँछु है त। यसलाई म यसरी लेख्नुहोस् त, यो यसलाई स्क्वायर गरेपछि यसले एउटा काट्छ आरको पावर 5, यसले यसलाई गरेपछि एउटा यो 2 2 क्यान्सल हुन्छ भनेपछि आरको पावर जेडको पावर 5 भनेपछि are by जेडको होल स्क्वायर भनेपछि यसलाई यसरी म लेख्न पाउँछु। सो अब म के गर्छु यो सबैलाई म मेटिदिएँ है त। अब यति यहाँ मैले चाहिँ यहाँबाट मैले यहाँसम्म चेन्ज गरेर आएँ। सो अब हामीले के थाहा छ भनेदेखि आर स्क्वायर इक्वल टु हामीले के थाहा छ भनेदेखि क्यापिटल आर स्क्वायर भने small R square plus Z square थाहा छ। सो अब यो भ्यालु म यहाँ सब्स्टिट्युट गर्न तिरेको छु। सो 3 क्यू बाई के छ भने 2 पाई जेड स्क्वायर इन्टु के गर्छु भनेदेखि 1 बाई आर स्क्वायर ठाउँ मैले यो राख्न तिरेको। So R square plus Z square by के छ भने जेड स्क्वायरको पावर के छ भनेदेखि 5 बाई 2, 5 बाई 2। सो अब मलाई चाहिँदैन, सो सबै मैले चाहिँ यहाँ मेट्नतिर गएँ है त। सो सबै म के गरेँ मेट्नतिर गएँ। सो अब म के गर्छु भने यहाँबाट म के गर्छु भने योले दुइटैमा म डिभाइड दिन्छु है त। 1 बाई यो R square by Z square, so R square by Z square plus म सेपरेट गर्नतिर गएँ। So Z square by Z square भनेपछि 1 आयो, अनि यहाँ भनेको 5 बाई 2, 5 बाई 2। सो भनेको 3 क्यू बाई के छ भने 2 pi Z square, 2 pi Z square होइन, यो भनेको 2 पाई जेड स्क्वायर। सो अब हेर्नुहोस् यो यति आयो। सो यसलाई म के गर्छु भने यो दुईवटा जुन छ यो दुईवटा भ्यालु आर स्क्वायर र जेड स्क्वायर यसलाई म एकै ठाउँमा यसरी लेख्न पाएँ कि नै? अभियसली लेख्न पायो। या कि म के गर्छु भने यो दुइटालाई चेन्जेस गरिदिन्छु, 1लाई अगाडि लेखिदिन्छु, यसलाई आर बाई जेड स्क्वायरलाई यसरी लेखिदिन्छु। लेख्न पायो कि नै? अभियसली पायो। जेडले जेडले डिस्कस गरेर 1 भयो, अनि आर स्क्वायर बाई जेड स्क्वायरलाई मैले आर बाई जेड स्क्वायर एक ठाउँमा लेख्न पायो। सो यो भनेको हाम्रो के हो इक्वेसन्स अफ बस्निक इक्वेसन है त। यो भनेको this is required equations for Boussinesq है त। बस्निक्सले दिएको इक्वेसन भनेको यही हो। अब यसलाई म चाहिँ अलिकति म अलिक सेपरेट गरेर लेख्छु भनेदेखि म के गर्छु भने 3 बाई 2 पाईलाई म एक लेख्छु into 1 by 1 plus R by Z स्क्वायरलाई यसरी मैले एक ठाउँमा लेखिदिएँ भनेपछि 5 बाई 2। अब बाँकी भनेको अब के गर्नु क्यू बाई जेड स्क्वायर आउने भयो, इन्टु म के गर्छु क्यू बाई जेड स्क्वायरलाई एक ठाउँमा लेख्छु। यो भनेको सिग्मा भ्यू, यो सिग्मा भ्यू। सो अब यो यतिको जुन टर्म छ यो यतिको टर्म यति भनेको बस्निक्स कोफिसियन्ट फ्याक्टर है त। या कि बस्निक्सको कोफिसियन्ट फ्याक्टर जुन हाम्रो के हुन्छ भनेदेखि इन्फ्लुएन्स बस्निक्स इन्फ्लुएन्स कोफिसियन्ट है त। यो भनेको आइबी हुने भयो यतिको टर्म इन्टु यसलाई के गर्छ क्यू बाई जेड स्क्वायर, यो भनेको हाम्रो sigma V. So sigma V equal to हामी के लेख्न सक्छौँ, सिग्मा भी इक्वल टु के लेख्न सक्छौँ आइबी इन्टु के लेख्न सक्छौँ क्यू बाई जेड स्क्वायर लेख्न सक्छौँ, वेयर आइबी इक्वल टु हाम्रो के हो। सो के लेखौँ भनेदेखि बस्निक्स होइन, बस्निक्स इन्फ्लुएन्स कोफिसियन्ट है त, कोफिसियन्ट यो चाहिँ हाम्रो हुने भयो। त्यहाँ हाम्रो आइबी इक्वल टु के छ, आइबी इक्वल टु हाम्रो यति टर्म भनेपछि 3 बाई 2 पाई इन्टु के छ 1 by 1 plus R by जेडको स्क्वायरको power 5 by 2, 5 by 2 है त। यो चाहिँ हाम्रो हुने भयो है त। यो हाम्रो चाहिँ यति चाहिँ हाम्रो बस्निक्स इक्वेसनको लागि कुरा हाम्रो आउने भयो है त।
सो अब हामी के गरौँ भनेदेखि हामीले चाहिँ अर्को इक्वेसन्स पनि सोधिराखेको हुन्छ इक्जाममा। के सोधिराखेको हुन्छ भने सेकेन्ड नम्बर तपाईँले हेर्नुहुन्छ Westergaard equation for point load है त। यसको लागि पनि इक्वेसन्स हामीले सोधिराखेको हुन्छ। इफ तपाईँले सोध्यो भनेदेखि तपाईँले के गर्नुहुन्छ कि सिधै फर्मुला दिनु होला, सिग्मा भी इक्वल टु के हुन्छ, यहाँ 3 क्यू छ भनेपछि 3 यहाँ हटिन्छ, सो हाम्रो क्यू बाई के हुन्छ 2 पाई जेड स्क्वायर नै हुन्छ। अब यहाँ हाम्रो के छ भनेदेखि कहाँ गएको इक्वेसन, यहीमा हेर्नुहोस्, 3 क्यू जुन छ यो 3 हाम्रो यहाँ हटिन्छ, यो वेस्टरगार्ड इक्वेसनमा यहाँ 3 हटिन्छ, इन्टु के हुन्छ 1 बाई के छ 1 बाई 1 प्लस यहाँ आर बाई जेड स्क्वायर छ, आर बाई जेड स्क्वायर नै हुन्छ, तर यहाँ के आउँछ 2 आइदिन्छ है त, अगाडि 2 आउँछ, अगाडि हाम्रो 2 आउँछ, इन्टु यहाँ के छ भने 5 बाई 2 छ भनेदेखि यहाँ के हुन्छ 3 बाई 2 हुन्छ है त, यहाँ के हुन्छ 3 बाई 2 हुन्छ। सो यो इक्वेसन तपाईँले चाहिँ थाहा राख्नु होला है त। So Q by 2 pi Z square into के हुन्छ 1 by 1 plus 2 times R by Z square into power के हुन्छ भने 3 बाई 2 हुन्छ। कहिले चाहिँ तपाईँले चाहिँ बस्निक इक्वेसन्स लगाएर तपाईँलाई चाहिँ आउने भर्टिकल स्ट्रेस चाहिँ सोधिरहेको हुन्छ। कति बेला तपाईँले के हुन्छ भनेदेखि वेस्टरगार्ड इक्वेसन लगाएर चाहिँ पोइन्ट लोडको कारणले आउने चाहिँ भर्टिकल स्ट्रेस तपाईँले गर्नु भने प्रोसेस सबै सेम हो, मात्रै फर्मुला हाम्रो के हुन्छ भने अघि हामीले यो फर्मुला निकाल्थ्यौँ भने अब यो फर्मुला लगाएर तपाईँले प्रब्लम चाहिँ गर्न सक्नुहुन्छ। सो यहाँबाट आउने प्रब्लम एकदम कम छ, एकदम कम चान्स सोधिराखेको हुँदैन। कहिलेकाहीँ तपाईँले थ्योरीमा चाहिँ सोध्न सक्नुहुन्छ यो इक्वेसन्सको बारेमा, तपाईँले सिधै यो इक्वेसन लेख्दैन, यहाँ भनेको जेड भनेको डेप्थ हो, यो भनेको रेडियल डिस्टेन्स हो, तपाईँले यो भनेको हाम्रो के लोड हो, तपाईँले यति कुरा लेखेपछि पुगिन्छ। तर इक्जाममा आउने भनेको यहाँ तपाईँले बस्निक इक्वेसनको एजम्सन्स र लिमिटेसन भनेर तपाईँले सोधिरहेको हुन्छ। अर्को तपाईँले चाहिँ यो डेरिभेसन सोधिन्छ। सो डेरिभेसन सोध्यो भनेदेखि तपाईँले चाहिँ यहाँसम्म गरिदिनु होला है त, यतिको यहाँसम्म गरिदिनु होला है त। सो हाम्रो के हुन्छ भने बस्निक इक्वेसन भनेको sigma V equal to IB times हुन्छ क्यू बाई जेड स्क्वायर हुन्छ, जहाँ आइबी भनेको 3 बाई 2 पाई इन्टु के छ भनेदेखि 1 by 1 plus R by Z स्क्वायरको power 5 by 2 हाम्रो के भयो। यो इक्वेसन तपाईँले चाहिँ थाहा राख्नु होला है त, यो इक्वेसन तपाईँले चाहिँ थाहा राख्नु होला है त। सो मैले फेरि 1 टाइम्स लेखिदिएँ, तपाईँले चाहिँ यो इक्वेसन नोट डाउन गरेर राख्नु होला। Sigma V equal to 3 Q by 2 pi Z square into 1 by 1 plus R by जेडको स्क्वायरको power 5 by 2 है त। यो इक्वेसन्स अहिले हामी फाइन्ड गऱ्यौँ। यो इक्वेसन्समा भनेको हाम्रो यो क्यू बाई जेडलाई सपोज मैले यो साइड लेख्छु, यसलाई मैले क्यू बाई जेड स्क्वायरलाई मैले यो साइड लेखिदिएँ भनेदेखि यो यतिको टर्म जुन छ, यतिको टर्म, यो यतिको टर्म भनेको हाम्रो आइबी हो हैन, इन्फ्लुएन्स कोएफिसिएन्ट फ्याक्टर हो, बस्निस इन्फ्लुएन्स कोएफिसिएन्ट फ्याक्टर हो, जहाँ क्यू बाई जेड यो भनेको हाम्रो सिग्मा भी इक्वल टु। यो तपाईँले फर्मुला कन्ट्रोल गर्नु होला। सो अब नेक्स्ट भिडियोमा हामीले नेक्स्ट यसकै कन्टिन्यू गरेर हामी आउनेछौँ, जहाँ हामीले आइसोबारहरू हेर्नेछौँ, त्यसपछि चाहिँ होरिजेन्टल डाइरेक्सनमा आउने चाहिँ हामीले स्ट्रेसहरू हेर्नेछौँ, भर्टिकल डाइरेक्सनमा आउने स्ट्रेसहरू हेर्नेछौँ। सो भिडियोहरू हामी कन्टिन्यू नै आउनेछ। सो भिडियो कस्तो लागिरहेछ तपाईँले कमेन्ट गर्न नभुल्नु होला र साथीले पनि सेयर गर्नु होला। नेक्स्ट भिडियोमा फेरि छिट्टै नै भेट्नेछु, तबसम्मको लागि बाई बाई, टेक केयर।